यो वर्षकै चर्चित चलचित्र क्रीको सिक्वेल बन्ने पक्का भएको छ। अनि चलचित्र क्रीको सिक्वेलमा के फेरि पनि दोहोरिनेछन् नायक अनमोल केसी? आजको हिट नेपालमा हुनेछ यो विषयमा कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,14,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी आभारी छौं र नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित कुराहरू, नेपाली सिनेमा इन्डस्ट्रीका एक्सक्लुसिभ कुराहरू तपाई माझ लिएर आउन हामी सधैँ नै तत्पर छौं, सधैँ नै लागि परेका छौं र आज पनि तपाईलाई हामी एउटा एक्सक्लुसिभ खबर लिएर आएका छौं चलचित्र कृ २ को बारेमा। आदरणीय दर्शकवृन्द, नेपालमा विशेष गरी फिल्म हिट भएपछि त्यही नाममा अर्को सिक्वेल बनाउने क्रम पुरानो भइसकेको छ, किनभने त्यस्ता फिल्महरू धेरै बनिसकेका छन्। अहिले त 5 सम्म पुगिसकेका छन्। फिल्मका जुन खालको निर्माण छ त्यो निर्माण त अब त 5 सम्म पुगिसकेको छ। 9 नम्बर 5 बन्दैछ, तपाईँलाई थाहा छँदैछ। र यो वर्ष माघ 26 गतेबाट चलचित्र क्री रिलिज भएको थियो। सुपरस्टार नायक अनमोल केसीको मुख्य भूमिका रहेको यो चलचित्रले नेपालबाट जुन खालको लगानी उठाउनु पर्ने हो त्यो त उठाएन, तर विश्वभरबाट भने निर्माता सुरक्षित रहेको जानकारी निर्माता सुभाष गिरीले पत्रकार सम्मेलनको आयोजना गरेर दिएका थिए। दर्शकवृन्द, यसैले पनि चलचित्र क्री प्रतिष्ठित पनि बन्यो र विशेष गरी जति दर्शकहरू हलमा आउनुभयो, विशेष गरी फिल्मको जुन इनिसियल व्यापार थियो त्यो आक्रामक थियो र फिल्म हेर्नको लागि आउने अधिकांश दर्शक नायक अनमोल केसीलाई हेर्न आउनु भएको थियो र अनमोल केसीले पनि यो सिनेमाको लागि निकै नै मेहनत गरेका थिए। विशेष गरी अनमोल केसीले यो फिल्मका लागि आफ्नो ज्यान बनाएका थिए। त्यस्तै गरी उनले यो फिल्मका लागि कपाल पालेका थिए, त्यसपछि अभिनय सिके, डान्स सिके, जिम्नास्टिक सिके, निकै नै मेहनत गरे अनमोल केसीले यो फिल्मका लागि। अब कतिपय दर्शकलाई यो फिल्मको सिक्वेल बनिदिए पनि हुन्थ्यो भन्ने लागेको हुन सक्छ। यदि त्यस्तो लागेको छ भने आज तपाईलाई हामी खुसी खबर बताउँदैछौ। चलचित्र क्रीको सिक्वेल बन्ने भएको छ। कृ २ 2076 सालमा रिलिज गर्ने तयारीका साथ कृ २ बनाउन लागि छ। दर्शकवृन्द, निर्माता सुभाष गिरीले यसपटक यो फिल्मलाई सोलो रूपमा निर्माण गर्ने बताएका छन्। यो फिल्म कृ २ जुन फिल्म चाहिँ अहिले कथा लेख्ने काम भइरहेको छ, अनलाइन स्टोरी तयार भइसकेको छ र क्रीको जहाँ इन्डिङ भएको थियो त्यहीँबाट नै कृ २ बनाउने सुभाष गिरीले बताएका छन्। दर्शकवृन्द, अब कृ २ बन्ने भएपछि यो फिल्ममा नायक अनमोल केसी रहन्छन् कि रहँदैनन् भन्ने पनि विशेष कौतूहलको कुरा रहन्छ, किनभने आम दर्शकका लागि कृ २मा अनमोल केसी नै प्रतिष्ठित हुन्छन्। र हामीले यो विषयमा सुभाष गिरीलाई सोद्धाखेरि सुभाष गिरीले भनेका छन् कि फिल्मका लागि अनमोल र मेरो मौखिक सहमति भइसकेको छ। हामी जापानमा फिल्मको सो गर्न जाने क्रममा अनमोल केसी र मेरो बीच मौखिक सहमति भएको छ र अनमोल केसीले आफ्नो होम प्रोडक्सनमा बन्न लागेको चलचित्र क्याप्टेन पछि कृ २मा काम गर्ने वचन दिएका छन् भनेर सुभाष गिरीले बताएका छन्। दर्शकवृन्द, यो त निर्माताको कुरा भयो, तर के नायक अनमोल केसी कृ २मा काम गर्नको लागि उत्साहित छन्? के कृ २का लागि उनी समय दिन तयार छन् वा कृ २ उनले काम गर्नको लागि तयार छन् त? हामीले यो प्रश्न अनमोल केसीलाई पनि सोझायौं। अनमोल केसीले भनेका छन् कि उनी कृ २लाई लिएर निकै नै उत्साहित छन् र निर्माता सुभाष गिरी र उनी बीच जापान जाने क्रममा कृ २ बन्ने र कृ २मा काम गर्ने विषयमा मौखिक सहमति भइसकेको छ र अनमोल केसीका अनुसार उनले अब चाँडै नै जब फिल्मको कथा रेडी हुन्छ, कथा तयार भइसकेपछि त्यो कथा हेरेर त्यसपछि कथा पढिसकेपछि अनमोल केसीले फिल्मका लागि एग्रिमेन्ट गर्नेछन्। उनी र निर्माता सुभाष गिरीबीच मौखिक सहमति पनि भएको छ, किनभने अनमोल केसी क्रीका लागि फिट पात्र हुन् भन्ने कुरा निर्मातालाई पनि थाहा छ र क्रीले अनमोल केसीलाई एक प्रकारको हाइप पनि दिइसकेको छ। दर्शकवृन्द, तपाईँलाई पनि थाहा छ यो विषयमा। र आजको हिट नेपालमा हामी तपाईँलाई एउटा एक्सक्लुसिभ कुराकानी गर्यौं र अनमोल केसीको यो फिल्ममा कस्तो भूमिका रहनेछ र अनमोल केसीले यो फिल्ममा पहिलेको जस्तै ज्यान बनाएर फेरि एक्सन बढी गर्नेछन् कि कस्तो खालको भूमिका रहनेछ त्यो त तपाईँलाई हामी पछि बताउँदैछौँ। अहिले फिल्मको तयारी सुरु भएको छ, तर फिल्म 2076 सालमा मात्र बन्छ। निर्माता सुभाष गिरीले नायक प्रदीप खड्कालाई लिएर चलचित्र भैरवी बनाउँदैछन् र भैरवी निर्माण भइसकेपछि कृ २ बन्नेछ, जहाँ नायक अनमोल केसी मात्र फाइनल भएका छन्। अन्य कलाकार दोहोरिने सम्भावना कम देखिएको छ भने निर्देशक सुरेन्द्र पौडेल यो फिल्ममा हुन्छन् या हुन्नन् त्यो बारेमा पनि निर्माण पक्षले केही पनि बताएको छैन। तर अनमोल केसीका फ्यानका लागि खुसीको खबर छ कि उनी कृ २मा पनि काम गर्नको लागि तयार भएका छन्। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई यो विषयमा कुराकानी गर्यौं र अनमोल अहिले भने चलचित्र क्याप्टेनको तयारीमा छन्, जसलाई भुवन केसीले निर्माण गर्दैछन् भने दिवाकर भट्टराईले निर्देशन गर्दैछन् र यो फिल्म फुटबलको कथामा रहनेछ, जहाँ अनमोल क्याप्टेन भन्नेछन्, जसको छायाङ्कन चाँडै नै सुरु हुँदैछ। र हामीले भुवन केसीलाई सोधेका थियौं, भदौ 8 गते चलचित्र नाई नभन्नु ल 5 पनि रिलिज हुने कुरा छ, तपाई के भदौ 8 गते नै फिल्म रिलिज गर्नुहुन्छ भन्ने प्रश्नमा उनले आफूहरू भदौ 8 गते पहिले नै डेट तोकिसकेका कारणले गर्दा भदौ 8 गते नै आउने बताएका छन् नायक भुवन।
भुवन केसीले। यसरी हेर्दा नायक अनमोल केसी र यता नाई नभन्नु ल 5 बीच अब लडाईँ हुने देखिएको छ। अनमोल केसी स्टार र चलचित्र क्याप्टेन नाई नभन्नु ल 5 भदौ 8 गते रिलिज हुने सम्भावना प्रबल देखिएको छ। भुवन केसीले पछि नहट्ने बताएका छन् भने विकास आचार्यले पनि फिल्मको मिति तय गरिसकेका छन्। यसैले अब यो रोचक भिडन्त देखिनेछ। 2075 सालकै सबभन्दा ठूलो भिडन्त हुनेछ क्याप्टेन र नाई नभन्नु ल 5को। यसको लागि पनि हामी तपाईँलाई अपडेट गराउन जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।